आदरणीय सज्जन वृन्द भक्तजनहरूमा म लक्ष्मण सापकोटाको नमस्कार। सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै सङ्ग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा। ध्यानावस्तद्गते नमनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वलभो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम बुझे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सो अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि अघोर काल रात्रिले चारै दिशा ढाक्यो। केवल शिवको शयन कक्ष खोपी रत्न र हिमालयका जडीबुटी र नागमणि आदिको प्रकाशले झलमल्ल प्रकाशित छ। चाँदी जस्ता श्वेत शिवजी र नीलकमल समान मेघवर्णकी पार्वती, दुई कालो र सेतो मधुर मिलन, उर्लँदो यौवन, चढ्दो बढ्दो माया प्रीति, उत्तम र रसपूर्ण समागम, दुवै आनन्दमा निमग्न भइरहेका थिए। विवाहवरी रात्रिले ब्रह्माजीको आज्ञा सम्झिन्। अब मौका ठिक छ भन्ने मनमा गुनेर आफ्नो तम अन्धकारको प्रभाव भगवान शिव र पार्वतीको चित्तमा पारिन्। अब से के रह्यो, त्यो रात्रि रूपी विवाहवरीको चरित्र वा कर्तव्य हो भन्ने शिवजी र पार्वतीलाई ज्ञात हुन सकेन। शिवजीले प्रियतमा पार्वतीसँग प्रेमपूर्वक नै आज्ञा भयो, हे पार्वती, तिमी यो घोर निशा जस्ती काली, म फटिक जस्तो गोरो। तिमी मेरो अङ्गमा टाँसिँदा सेतो चन्दन वृक्षको फेदमा बेरिएकी काली नागिनी जस्तै देखिन्छौ। चन्द्रमा र सूर्यका किरणको सम्पर्कले गर्दा शुक्ल र कृष्ण पक्षमा छुट्टिएका रात्रि जस्तै तिमी अनि म अँध्यारोमा स्पष्ट देखिने उज्यालो हो कि होइन? शिवजीले यति कुरा मुखबाट निकाल्नु मात्र भएको थियो। एक्कासी पार्वती क्रोधले राता राता नेत्र पार्दै आँखी भाउ जोड्दै मुखबाङ्गो पारेर भन्न लाग्नुभयो, हे स्वामी, म सर्प जस्ती कुटिल बाङ्गी पनि छैन र विषालु पनि होइन। मैले कति कष्टपूर्वक तपस्या व्रत नियम पालन गरेर अनेक दुःख खपेर हजुरका साथमा आउन पाऊँ भनी विपत्ति सहेँ, तर आज मेरो यस्तो घोर अपमान। संसारमा कुनै पनि व्यक्ति आफ्नो मूर्खतातिर हेर्दैन, हजुर आफूतिर हेर्नुहोस्। हजुरको शिरमा बाङ्गो चन्द्रमा छ, त्यसकारण हजुरको बुद्धि पनि बाङ्गिँदै गएको छ। घाँटीको कालकुट विष र गहना भनेर शरीरभरि जताततै बेरिएका सर्पहरूको स्पर्श र सङ्घर्षले आफै विस्मय हुनुभएको छ। म पुसाको दाँत होइन र भगको नेत्र तथा दुर्वासाको दारी पनि होइन। म के हुँ भन्ने कुरा केवल सूर्य नारायणले जान्नुहुन्छ। हजुर स्वयं महाकाल हुनुहुन्छ भन्ने कुरा नजान्ने र नसुन्ने कोही छैन। मलाई काली भनेर आक्षेप गर्न हजुरलाई अलिकति पनि लाज तथा सङ्कोच लाग्दैन? हजुरको अनावश्यक आक्षेपले गर्दा मेरो शिरमा सुल उठेर पीडा दिइरहेको छ। यस किसिमको धूर्ततापूर्ण अपमानमा सुनेर अब बाँचिरहने कुनै पनि प्रयोजन रहेन। अब मैले यो कैलाशपुरी पनि त्यागे, तपस्या गर्न गइहालेँ। यस्तो पार्वतीको क्रोधले भरिएको तिखो बाणी सुनेर महादेव निकै आत्तिनु भयो र तत्काल संयम भएर प्रेमपूर्वक नम्र बाणीमा बोल्नुभयो, हे हिमालय सुता पार्वती, तिमीले मेरो कथनको तात्पर्य किन नबुझे कि? तिम्रा पिता पर्वत भएर पनि कति प्रसन्न चित्त हँसिलो हुनुहुन्छ। त्यस्ता व्यक्तिकी छोरी तिमी पो ढुङ्गा जस्ती हुन गयौ। मैले ठट्टा गरेर प्रेमले पो तिमीलाई काली भनेको।
भयो, अब फेरि कहिले तिमीसँग ठट्टा पनि गर्ने छैन। भयो, नरिसाउ, मलाई क्षमा गर, बरु हात जोड्दछु। महादेवले यति नम्र भएर क्षमा माग्दा पनि स्वामीको हात हटाई हिँड्न लागिन्। त्यो चाललाई देखेर शिवजी पनि रन्केर भन्न लाग्नुभयो, हे पार्वती, तिमी साँच्चै नै हिउँ जस्ती जड रहेछौ, हिमालयका बाटाहरू जस्तै बाङ्गी पनि रहेछौ भन्न उचित पनि ठान्दछु। फेरि हिमालयको टाकुरा झैँ अगम्य र दुसेव्य पनि रहेछौ। महादेवका यस्ता वचन सुनेर झन् रिसले चूर्ण भई पार्वती भन्न लागिन्, हे स्वामी, हजुर अर्काको निन्दा नगर्नुहोस्, बरु हजुर आफूतिर दृष्टि दिनुहोस्। सर्पको दुर्गुण बाङ्गिनु, कुटिलता हजुरको अङ्गमा लेपन गरेको दुर्गुण, माधुर्य र स्नेहको न्यूनता वा अभाव, शिरको बाङ्गो चन्द्रमाको दुर्गुणभित्र पेट कालो हुनु, हजुरको वाहन साँडेको दुर्गुण अबुझ हुनु, शमशानको दुर्गुण डर भए नहुनु, दिगम्बर रहनुको दुर्गुण केही पनि घिन नमान्नु, यस्ता कति दुर्गुणहरू छन्। हजुरलाई विचार छैन भने म के भन्न सक्दछु? अर्काको अङ्गको जुम्रा देख्ने तर आफ्नो अङ्गको भैँसी नदेख्ने, म यस्तासित बस्न कदापि तयार छैन। हिँडे भनी जब पार्वती महलबाट निस्कनुभयो अनि शिवका गणहरूमा हडबडी हुन लाग्यो। सहमा त्यही विरक आइपुगे अनि दुई हातले पार्वतीका दुवै पायुमा समाई छाँधाले रुँदै भन्न लागे, माता, म हजुरलाई जान दिन्न, फेरि मलाई यसरी छाडेर हजुर कहाँ जान लाग्नु भएको? अनि अन्य गणहरू पनि पछि पछि दगुर्न थाले। विरक कराए, म पनि आएँ आमा, मलाई आफ्नो साथमा लैजानुहुन्न भने म ठुलो डाँडाको शिखरबाट हम्फालेर मर्नेछु, हजुर नभएपछि मलाई कसले माया गर्नेछ भन्दै पछि लागे। विरकको स्थिति देखेर पार्वती टक्क रोकिनु भयो र विरकलाई मुसार्दै दायाँ हातले चिउँडो उठाएर आफू पनि अलि तल निहुरी माया गरेर भन्न लाग्नुभयो, बाबु विरक, पहाडको टाकुराबाट हाम फाल्न पनि हुँदैन, मसँग सँगै जान पनि हुँदैन। सुन, म किन जान लागे कि भने तिम्रा बाबाले मलाई काली भनेर अपमान वा हेला गर्नुभयो, अतः म तपस्या त्याग गरेर गोरी राम्री बनेर आउनेछु, अवश्य फर्कन्छु। म यहाँ नभएको मौका पारेर हिमालयकी एउटी कुनै गोरी भोटिनी घरमा ल्याउनु होला। तिम्रा बाबाको मलाई भर लाग्दैन मेरो राजा, अतः तिमी यहाँ सावधान भएर चियो पहरा गरेर बस। त्यति बेला पनि अविश्वास चल्दो रहेछ है देउता पालामा, अनि अहिले के को अविश्वास नहोस्। सम्झाउँदैछिन् पार्वतीले छोरा विरकलाई, म फर्केर नआएसम्म कुनै पनि स्वास्नी मानिसले महलभित्र बाबा नेर जान नदिनु। कोही स्वास्नी मानिसभित्र पसी भने मलाई तत्काल सूचना दिइहाल, अनि त्यसको उपाय म स्वयं गर्नेछु। त्यसरी कुरा बुझाएपछि विरकको चित्त बुझ्यो। चित्त बुझेर भने, हजुरको आज्ञा स्वीकार छ माता, तर तपस्या पुरा भएपछि अवश्य फर्कनुहोला। यहाँको विषयमा हजुरले कुनै चिन्ता गर्ने काम छैन, म भएपछि यहाँ कोही पनि आउन पाउने छैन। यति विरकले भनेपछि पार्वती तपस्या गर्न जानुभयो। तपस्या गर्न जाँदा बाटोमा पार्वतीको कुसुमा मोदिनी देवीसित भेट भयो। ती कुसुमा मोदिनीले पार्वतीलाई अङ्गमाल गरेर मिठो स्वरमा सोधिन्, हे पार्वती, तिमी कता र किन हिँडेकी? तिम्रो अनुहार पनि प्रसन्न देख्दिन, मुख निन्याउरो छ, घरमा के भयो? फेरि तिम्रो साथमा पनि कोही छैनन्, किन हो, के भएर? त्यति सुनेर पार्वतीले भन्नुभयो, देवी, तपाईँ हाम्रो माइती घरकी सम्मान्य हुनुहुन्छ, मलाई पनि तपाईँको धेरै माया लाग्दछ र मेरो पनि तपाईँले विशेष माया गर्नुहुन्छ, अनि तपाईँसँग मैले ढाँट्ने वा लुकाइ छिपाइ गर्ने केही कुरा नै छैन। मेरा स्वामी शङ्करजीसँग निकै ठाकठुक भनौँ कि जङ्गा जङ्गी नै पर्न गयो। उहाँले मलाई प्रत्येक कुरामा काली यस्ती उस्ती भनेर हेला गर्नुभयो। हे देवी, म तपस्या गर्न गइरहेको छु, अब गोरी भएर मात्र फर्कनेछु। जसरी मेरो माइती घरमा बसेर सबैको भलो गर्दै रहनुहुन्थ्यो, अब त्यसरी नै मेरा स्वामीको पनि हेरविचार गर्दै रहनुहोला। विशेष रूपमा अन्य कुनै स्वास्नी मानिस महादेवको त्यो कैलाश भवनमा छिर्न नपाउन्। कदाचित कुनै उपायले पसिहालेछन् भने गुप्त रूपमा मलाई सूचित गर्न नबिर्सनुहोला। त्यस बखत जे जति पनि गर्नु पर्ला त्यो म स्वयं गर्नेछु। यति भनेपछि आफ्नी कुलदेवीको आश्वासन पाएपछि पार्वती आफ्नो हिमालयमा तपस्या गर्न जानुभयो अनि आफ्ना पिता हिमालयको बगैँचामा आकाश मार्गबाट घनघोर कालो घटाभित्र कुनै तेजपुञ्ज हराएर गए झैँ अदृश्य रूपमा पुग्नुभयो। अनि पहिरिएको राम्रा राम्रा गहना वस्त्रहरू त्यहीँ एकातिर राखी वृक्षको बोक्रा पहिरेर ग्रीष्मको घाममा पञ्चाग्नि तापी बर्खा ऋतुमा खुला चौरमा बर्खाको कष्ट सहेर तथा पुष्माको जाडोमा हिमालयको जलभित्र बस्ने अनि कहिले निराहार कहिले अलिअलि फलाहार गरी रित्तो वेदीमा सुत्ने यस प्रकारको कठोर तपस्यामा लीन हुनुभयो। पार्वतीले तपस्या गर्न बसेको थाहा पाएर त्यही मौका छोपी अन्धकासुर पुत्र बकासुरको मित्र आडी नामको एउटा दानव पिताको शत्रु साधन गर्ने अवसर यही हो भनी एक्लै पारी बिताउने इच्छाले शिवको कैलाशपुरीमा आयो र भित्र जान विचार गर्दा ढोकामा विरकलाई देखेर टक्क अडियो अनि आफ्नो पूर्वको कथा सम्झन लाग्यो।
मेरा पिता अन्धकासुरलाई महादेवले मारेका हुन्। अब मैले पितृवधको साटो फेर्दछु भनी ब्रह्माजीको तपस्या गरेँ अनि ब्रह्माजी मेरो तपस्याले प्रसन्न भएर वरदान दिन पाल्नुभयो। मैले म कहिल्यै नमर्ने अजम्बर हुन पाऊँ भनी वरदान मागे। ब्रह्माजीले हे असुरराज बकासुर, यस समयमा यस संसारमा कोही पनि अमर छैन। शरीर पाएपछि एक दिन मर्नै पर्दछ। अतः मृत्युको कुनै अवकाश वा निमित्तलाई अडान राखी वरदान माग, म दिनेछु भन्नुभयो। अनि दानवले भने, हे प्रभु, त्यसो भए जहिले म आफ्नो देह परिवर्तन गर्नेछु त्यसै बखत मेरो मरण हुन सकोस्, अन्यथा शरीर परिवर्तन नगरेसम्म अमर रहिरहँ भन्यो। र ब्रह्माजीले तथास्तु भन्नुभएको हो। म अमर छु र पिता वधको शत्रु सहन गर्न समर्थ पनि छु, तर यो वीरको आँखा छलेर भित्र कसरी जाउँ भन्ने विचार गर्दा आफ्नो मृत्युको कुरा बिर्सियो। यो वीरकलाई कुन उपायले छकाउ, केवल यही मात्र विचार गर्न लाग्यो। त्यसै बखत सानो सर्पको रूप लिएर वीरकको आँखा छली एउटा सानो छिद्रबाट भित्र पस्यो। आफ्नो कोखामा दाँत राखेर पार्वतीकै जस्तो राम्रो रूप धारण गरी शरीरमा पुरा श्रृङ्गार र आभूषण समेत पहिरी शिवजी राज भएको भव्य बैठक कोठामा पुग्यो। शिवजीले त्यसलाई पार्वती ठानेर अङ्गमाल गरी भन्नुभयो, हे प्रिय पार्वती, तिम्रो भाव उत्तम छ। यो भाव नक्कली वा बनावटी त होइन। मेरो मनको भाव बुझ्न समर्थ भइछौ कि कसो हो? तिमी नहुनाले मेरो निम्ति सारा संसारै अन्धकारमय भयो। तिमी प्रसन्न भएर नै फर्केर आएकी जस्ती छेउ। कसो फर्केर आयो, राम्रो गर्यौ, यो काम गर्नु उचित पनि हो। यति महादेवको कुरा सुनेर पार्वती रूपधारी दानवले भन्यो, स्वामी, म तपस्या गर्न गएकी हुँ, तर हजुरलाई सम्झिरहेँ, केही गर्दा पनि बिर्सन सकिनँ, त्यसरी फर्केर आएकी हुँ। यो कुरा सुन्दा महादेवको मनमा शङ्का उत्पन्न भयो। मैले त्यति बुझाउँदा पनि नमानेर दृढ भई तपस्या गर्न गएकी पार्वती त्यसै फर्केर कदापि आउन सक्दिनन्। यस्तो विचार गरी राम्ररी ध्यान दृष्टिले हेर्दा पार्वतीको बायाँ भागमा कोखामा रोमको आवर्त भुमरी परी कमलको पुष्प जस्तो चिन्ह बनेको थियो, त्यो रहेनछ। अतः यो कुनै दानवी माया हो, छल्न आएको भन्ने बुझेर पनि थाहा नपाए झैँ भई बिस्तारैसित वज्रास्त्रको सन्धान गरी त्यस आदि दानवको सन्धिमा प्रहार गर्नुभयो र त्यस चोटले त्यो दानव आडी त्यहीँ ढलेर मरिहाल्यो। उता पार्वतीकी कुलदेवी कुसुमा मोदिनीले स्वास्नी मानिसभित्र पसेकी चाल पाइन् र किन र कसरी भित्र पसी के भयो भन्ने कुरा जान्न सकिनन्। महादेवको गुप्त खोपीमा कुनै स्वास्नी मानिस पसी भन्ने समाचार वायुद्वारा पार्वती कहाँ पठाइदिन्। त्यो समाचार सुनेर पार्वती मनमा नै विचलित भइन्। विरकले मलाई धोका दियो भनी ठानेर म जस्ती सोझी र माया गर्ने आमालाई धोका दिस् भने अब अर्को चर्को नुन जस्ती शिला पत्थर तेरी आमा होस् भनेर श्राप दिइन्। यस प्रकार विरकलाई श्राप दिएर क्रोधित भएकी पार्वतीजीको मुखबाट उनको रिसको रूपान्तरणमा एउटा ठुलो सिंह निस्कियो। भयङ्कर अनुहार भएको, याल हल्लेको र पुच्छर ठाडो पारेको अनि दाँत कटकट पारेर मुख खोलेको, जुरो लत्रिएको, कोखा र कम्मर सप्रो भएको त्यस्तो डरलाग्दो सिंहमा चढेर पार्वतीको उग्र रूप हुने लक्षण जानेर स्वयं ब्रह्माजी त्यहीँ प्रकट हुनुभयो र आज्ञा गर्नुभयो, हे पुत्री पार्वती, तिमीले यो के गर्न आँटेकी? तपस्या गर्न छाडेर कता प्रस्थान गर्न खोजेकी छौ? व्यर्थ किन क्रोध गरेकी? तिम्रो क्रोधको उद्देश्य के हो? मनमा केही इच्छा छ? जस्तै दुर्लभ वस्तु पनि म दिन तयार छु। यस्तो कठिन तपस्या र यो क्रोधबाट के गर्ने मान्छे चित्तको कुरा मलाई भन। ब्रह्माजीको वचन सुनेर पार्वतीले भन्नुभयो, हे पितामह ब्रह्मन, मैले महादेव स्वामी पाउँ भनेर कठोर तपस्या गरेर बल्ल बल्ल महादेवले स्वामी रूपमा प्राप्त गर्न सके। अब महादेवजी मलाई बारम्बार श्यामा काली भनेर उपहास खिल्ली गरिरहनुहुन्छ। त्यसै कारण म सुवर्ण जस्तै रङकी गोरी भएर उनकी परमप्रिय बनी उहाँकै बायाँ काखमा बसिरहन पाऊँ, यही मेरो आन्तरिक इच्छा छ। पार्वतीको इच्छा जानेर ब्रह्माजीले तथास्तु भन्नुभयो। अनि पार्वतीजीले आफ्नो पुरानो भ्रमरा झैँ र फुलेका नीलकमल समानको शरीरको कालो काँचुली सर्पले फेरे जस्तै गरी त्यहीँ छोडिदिनु भयो, अर्थात् काँचुली त्यहीँ फेरिदिनु भयो। पार्वतीको त्यस काँचुलीबाट पीताम्बर धारण गरेकी, हातमा घण्टा लिएकी कालिका देवी प्रकट भइन्। यिनलाई ब्रह्माजीले भन्नुभयो, हे विभावरी, तिमी निशा रात्रि हौ। यो पार्वतीजीको देहको सम्पर्कले गर्दा तिमी कृतार्थ भएकी छौ। पहिले तिमी केवल एक निशा थियौ, अब यो सिंह तिम्रो वाहन बन्नेछ। तिम्रो ध्वजामा पनि यही विद्यमान रहनेछ। अब देवताहरूको कार्य सम्पन्न गर्न तिमी विन्ध्याचलमा गएर विन्ध्यवासिनी नामले प्रख्यात भएर बस। यो पाञ्चल नाम भएको यक्ष आफ्ना लाखौं यक्ष सेनाका साथ तिम्रो सेवा र आज्ञामा उपस्थित रहनेछ। यति भनेर कालीलाई विन्ध्याचल पर्वतमा पठाई ब्रह्माजी आफ्नो धाममा फर्कनुभयो। पार्वतीजी पनि खारिएको सुन जस्तो वर्णकी गोरी भएर प्रसन्न मनले शङ्कर भगवान कहाँ जान सरासर पाल्नुभयो। मुख्य द्वारमा हातमा बेतको छडी लिएर बसेको विरकले भित्र जान लागेकी पार्वतीजीको सामुन्य ठडाएर भन्न लागे, यहाँ तपाईँको केही काम छैन, तुरन्त फर्किहाल्नुहोस्, होइन भने शङ्कर भगवानको अमोघ त्रिशूलको लक्ष्य हुनुपर्नेछ।
अघि नै पार्वतीजीको रूप लिएर कुनै एउटा दानव शिवजीलाई झुक्काएर छल्न भनी भित्र पसेछ। मैले त्यसलाई देख्न पाइनँ, तर अन्तर्यामी शिवजीले त्यसको पाखण्ड थाहा पाएर त्यसलाई स्वयं मार्नुभएछ। अनि मलाई भित्र डाकेर भन्नुभयो, विरक, मूलद्वारमा बसेर तिमीले के यस्तो हेलचक्रे वा असावधानी गरेको? यति भन्दै बेसरी रिसानी भएर यस्तो चाला गर्ने हो भने तिमीले मेरो ढोकामा धेरै दिनसम्म बस्न पाउँछु भन्ने आशै गर्नु पर्दैन। शिवजी निवास गर्ने भित्री कोठामा हाम्री माता पार्वतीजी बाहेक अन्य कोही स्त्री पुरुष वा छिर्न पाउने छैन। विरकको यस्तो कुरा सुनेर पार्वतीजी स्वयं छक्क पर्नुभयो अनि मनमा नै विचारमा गडिनुभयो, मलाई पहिले कुनै स्त्री भनेर सूचना दिएको त त्यो स्त्री नभएर कुनै दुष्ट दानव छल गर्न आएको रहेछ। मैले रिसाएर व्यर्थैमा विरकलाई श्राप दिएछु। क्रोधले कसैको पनि बुद्धि बिगार्छ र भलो गर्दैन। यस्तो मनमा नै गुनी केही लाज माने झैँ गरी विरकसित भन्नुभयो, बाबु विरक, म तिम्री माता पार्वती नै हुँ। तिमी कुनै प्रकारले पनि भ्रममा नपर। गिरिराज हिमालयकी पुत्री भगवान शिवकी अर्धाङ्गिनी पार्वती म नै हुँ। तिमीलाई सम्झना होला, म तपस्या गरिसकेर अवश्य फर्केर आउनेछु भनेर म गएकी थिएँ। त्यस तपस्या पूर्ण भएपछि ब्रह्माजीले मलाई गोरी तुल्याइदिनु भयो अनि तिमीले कुनै स्वास्नी मानिसले यस ढोकाबाट भित्र जान दियौ अरे भन्ने समाचार सुन्दा मलाई बेसरी रिस उठ्यो अनि तिमीलाई श्राप दिएँ। तर यसमा केही दोष रहेनछ तिम्रो, तिमी निर्दोष रहेछौ। तापनि मेरो श्राप पनि अटल र अमोघ छ। अतः तिमी अब मनुष्य लोकमा शिलापुत्र भएर छिट्टै नै आउनेछौ। तिमी आफ्नो काममा सफल हुनेछौ। त्यति कुरा सुनेपछि विरकले माता पार्वतीलाई भक्तिपूर्वक अभिवादन गरी दुवै हात जोडेर अनेक प्रकारले स्तुति गरे। विरकको प्रार्थनाले प्रसन्न भएर जगदम्बा पार्वती आफ्ना चिराराधित प्रियपति भगवान विश्वेश्वरको भव्य भवनभित्र प्रवेश गर्नुभयो। उता तारकासुर दैत्यको कठोर एवं डरलाग्दो शासनबाट त्रस्त र व्याकुल भएका सम्पूर्ण देवताहरू श्री शिवजीको दर्शन गर्न ठिक त्यही मौकामा उपस्थित भएका थिए। तर द्वारमा बसेका विरकले अहिले मौका छैन, भगवान आशुतोष शिव एकान्तमा प्रियतमा पार्वतीसँग राज भएको छ, फेरि कुनै मौका पारेर आउनुहोला भनी फर्काइदिए। अनेक सहस्र वर्ष बितिसके। शिवशक्तिको त्यो समागम रूप प्रचण्ड क्रीडा निरन्तर अविराम गतिले चलिरहने सुरत। देवताहरू आत्तिएर कहिले शिव पार्वतीको पुत्र उत्पन्न हुने होला अनि कहिले तारकासुरको दैत्यको वध गर्ने अवसर मिल्ला र कहिले हामीहरू आफ्ना लोकमा निवास गर्न पाउनेछौँ भनी हतार गरिरहेका थिए। यस कुराको राम्रो निदो गरेर छिट्टै आऊ भनी अग्निलाई पठाए। सुगाको रूप धारण गरेर सानो आँखी झ्यालको छिद्रबाट अग्नि बिस्तारै भित्र पसे। त्यहाँ शिवजीलाई पार्वतीका साथ रति क्रीडामा मग्न भइरहनु भएको स्पष्ट देखे। उता शङ्करजीले पनि सुगाको रूप लिएर आएका अग्निलाई देख्न साथ चिन्नुभयो र अनि झोकिएर आज्ञा भयो, हे अग्नि, मेरो यस्तो अपूर्व आनन्दको रसबसमा तिमीले किन विघ्न पारिदियौ भने यसको फलस्वरूप तिमीलाई मेरो अमोघ वीर्य दिन्छु, हात थाप। अग्निले मनमा नै विचार गरे, शिवको यो अमोघ वीर्य देवताहरूको त्यत्रो दैत्यवध रूपी कामको लागि सहस्रौं वर्षको अथक प्रयास त्यसै खेर फाल्न अनुचित हुनेछ। यति विचार गरेर आफ्नो अञ्जलीमा थापे। शिवजीको आग्रहपूर्वकको प्रेरणा स्वीकार गरी त्यो सबै अमोघ वीर्य पिइदिए। तर सबै देवताहरू अग्निमुख भएका हुनाले शिवको त्यो अमोघ वीर्य सबै देवताहरूको पेटमा परिन गयो। अत्यन्त ती सबैको पेट फोरेर शिवजीको त्यो वीर्य महादेवकै आश्रमको नगिच स्थित सरवनको बीचमा एकै स्थानमा एकत्र भएर त्यस वीर्यपुञ्जबाट एउटा दिव्य सरोवर तयार भयो। त्यो सबै कुरा थाहा पाएर पार्वतीजी स्वयं त्यहाँ आउनुभयो र मनलाई नै आकर्षित पार्ने स्वच्छ निर्मल जलको सरोवर, त्यसमा फुलेका अनेक प्रकारका कमल पुष्प पंक्षीहरूको मिठो कलरव, सरोवरको वरिपरि सुवर्णको बान्की परेका अनेक वृक्ष र लहरा पनि देख्नुभयो अनि जलक्रीडाको इच्छा भएर आयो। पानीभित्र पसेर केही पौरनुभयो र खेल्नुभयो। सबै सखी सङ्गिनीहरूसित पानी छेपाछेप पनि गर्नुभयो। त्यसपछि तटमा निस्केर वस्त्राभूषणहरू पहिरी सबै सखीहरूसित केही बेर त्यहीँ राज भयो र त्यहाँको जलपान गर्ने इच्छा गर्नुभयो। पार्वतीजीको मनको भाव बुझेर सरोवरमा स्नान गरिरहेका खटकृतिकाहरूले त्यो पवित्र र निर्मल जल कमलको पातमा लिएर पार्वतीजी जहाँ बस्नुभएको थियो त्यही विश्राम स्थलमा आए। त्यो पवित्र सरोवरको जल देखेर पार्वती निकै प्रसन्न हुनुभयो। यो मौका सबै प्रकारले उपयुक्त र अनुकूल छ भन्ने विचार गरेर ती खटकृतिकाहरूले पनि पार्वतीसँग विनम्र स्वरमा भने, हे भगवती पार्वती, यो जल स्वीकार गर्नुहोस्। यदि हजुरको गर्भबाट उत्पन्न बालक हामीहरूको समेत पुत्र मान्न स्वीकार गर्नुहुन्छ भने यो पवित्र जल पान गर्नुहोस्। तिनीहरूको वचन सुनेर श्री पार्वतीले भन्नुभयो, हे देवी हो, मेरो गर्भबाट उत्पन्न बालक कसरी तिमीहरूको पुत्र हुन सक्दछ? पार्वतीको वचन सुनेर ती कृतिकाहरूले फेरि बिन्ती गरे, हे देवी, अवश्य हुन सक्दछ, किनभने हामीहरू आफ्ना एक एक अङ्ग प्रत्यङ्ग उत्तम रूपमा त्यस नवजात शिशुको देहमा मिलाइदिन तयार छौँ। अनि जन्मेको बालक हामीहरूको समेत पुत्र हुन के बाधा पर्ला, किन असम्भव होला? त्यति कृतिकाहरूले भनेको सुनि पार्वतीले आज्ञा भयो, उसो भए तिमीहरूको यो प्रस्ताव मलाई स्वीकार्य छ। अनि तिमीहरूले ल्याएको कमलको पातको जल पार्वतीलाई पिउन दिए। गिरिराजले त्यो जल पिउनुभयो। त्यो पवित्र जल पार्वतीको गर्भमा पुग्न साथ एउटा दिव्य शिशुको रूपमा परिणत भएर पार्वतीको दाहिने कोखा फोरेर अद्भुत बालक त्यहीँ उत्पन्न भयो। त्यो भर्खर जन्मेको बालकको तेजले चारै दिशा प्रकाशित भएर झलमल्ल देखियो। त्यो श्री सूर्य नारायणको तेज हो अथवा स्वच्छ सुनको कान्ति हो भन्ने भ्रम परी उपस्थित सबै छक्क परेर तर्क गर्न लागे। त्यो मण्डलाकार तेजको बीचमा हेर्दा शक्ति शूलसहित शस्त्रास्त्रहरूले सुसज्जित छवटा शिर भएका एक दिव्य कुमारको स्वच्छ मूर्ति स्पष्ट देखियो। दुष्ट प्रकृति र उल्टो विचार भएका तथा आसुरी सम्पत्तिका पक्षधर दैत्य दानवहरूले मारेर दैवी सम्पत्तिको पोषण गर्ने हुनाले ती नवजात कुमारको नामाकरण संस्करण समेत गर्ने अनुकूल अवसर देखिएकाले कुमार भन्ने नामाकरण गरी कुमार नामले विभूषित तुल्याए। यिनको जन्म चैत्र कृष्ण अमावास्याको दिन भएको थियो। जन्म हुँदा नै यी दुई रूपमा जन्मेका थिए। चैत्र कृष्ण पञ्चमीका दिन देवराज इन्द्रले दुई रूपको एक रूप बनाए। चैत्र शुक्ल षष्ठीका दिन स्वर्गका प्रधान सेनापतिको पदमा ब्रह्मा, विष्णु, इन्द्र, सूर्य, चन्द्र, अग्नि, वायु आदि सम्पूर्ण देवताहरूको नियुक्ति गरेर प्रधान सेनापतिको पदमा विधिपूर्वक अभिषेक पनि गरिदिए। अनेक खेलौना, छत्र, चामर, वस्त्र, चन्दन र अलङ्कारहरूले सुसज्जित पारे। अनि इन्द्र महाराजले आफ्नी कन्या देवसेना दिएर विवाह पनि सम्पन्न गराए। अनि विष्णु भगवानले आफ्नो अमोघ शस्त्रास्त्र दिनुभयो। कुबेरले 10 लाख यक्षका सेना दिए। वायुले वाहन र अग्निले आफ्नो तेज दिए। त्वष्टाले कुखुरा दिएर स्कन्द, विशाल, खटवत्र, गाङ्गेय स्वामी, कार्तिक्य, खटमातुर इत्यादि नामद्वारा ती कुमारको समस्त देवताहरूले स्तुति प्रार्थना गरे। अनि प्रसन्न भएका कुमारले भने, देवता हो, मैले हजुरहरूको के काम गरिदिनु पर्यो, आज्ञा होस्। कुमारले यसरी सोधेको सुनेर सम्पूर्ण देवताहरूले शिर निहुराई हात जोडेर विनम्र स्वरमा भने, हे भगवान, हामी सम्पूर्ण देवताहरूको शत्रु र दुराचारी दुष्ट क्रोधी बलिया दैत्य दानवहरूको राजा बनेको थियो। तारकासुरले हामीहरूलाई असाध्यै दुःख दिएको छ। अब त्यस दुष्टलाई मारी हामीहरूको उद्धार गरिदिनुहोस्। देवताहरूको यस्तो कातर प्रार्थना सुनेर कुमारले आज्ञा गर्नुभयो, हे देवता हो, यस कामको लागि अब किनै चुन्ता सुर्ता मान्नु पर्दैन। लोककण्टक बनेको त्यस तारकासुरको वध गर्न सेनाको व्यवस्था मिलाएर युद्धभूमिमा पठाउनु अथवा आउँदै गर्नु त्यस तारकासुरका एउटा दूत पठाउनु पनि आवश्यक छ। म तत्काल गइरहेको छु भन्दै कुमारजी तारकासुरको वध गर्न भनी प्रस्थान गर्दा भए। उता देवराज इन्द्रले एउटा अलि तिखो बाणी र तीव्र स्वभाव भएको व्यक्तिलाई डाकेर जो भन्नुपर्ने कुराहरू सिकाई तारकासुरका दूत रूपमा पठाए। त्यो दूत गएर तारकासुरलाई भने, हे दानवराज, स्वर्गका महाराज इन्द्रको म दूत भएर आएको हुँ। अब उहाँको समाचार ध्यानपूर्वक सुन्नुहोस्। हे तारकासुर, तिम्रो शक्ति र सामर्थ्य जे जति छ त्यसको प्रयोग गर्ने समय आयो। आफ्नो सुरक्षामा जो कोही गर्न सक्दछौ गर, किनभने समस्त संसारका प्राणीहरूलाई थिचेर, दलेर तथा कुल्चेर एवं शोषण गरेर दानवी अत्याचारले तिमीले पापको जुन ढुकुटीभरि पारेर स्वयं आफूलाई म एकमात्र यस संसारको अधिपति हुँ अथवा समर्थ हुँ भन्ने मनमा जुन अभिमान र घमण्ड गरिरहेका छौ र प्रभाव वा ठस्सा देखाइरहेका छौ, अब त्यो पापको अभिमानको र घमण्डको तितो परिणाम रूपी फल चाख्दिन भने पनि नचाखी नहुने समय उपस्थित भयो। म तिनै लोकको शासक र तारकासुर जस्ता अत्याचारी, दुराचारी एवं आततायीको निर्मूल पारिदिनु मेरो प्रधान कर्तव्य हो। देवराज इन्द्रको यस प्रकारको समाचार सुन्न साथ क्रोधले राता राता आँखा पारेर आफ्नो समाप्तिको विषयमा अलिकति पनि विचार नगरेर त्यो तारकासुर चर्को स्वरले गर्जन लाग्यो। त्यो भगुवा इन्द्रको पौरो के कति छ भन्ने मैले पहिले नै अनेकौं पल्ट देखिसकेको छु। त्यो बुद्धिहीन इन्द्रलाई अलिकति पनि लाज छैन। बलवान तारकासुरको यस्तो कुरा सुनि दूत फर्केर गइसकेपछि तारकासुर आफ्नो मनमा विचार गर्न लाग्यो, कसैको पनि आडभर नपाई इन्द्रले मसँग यस्तो स्फूर्तिको समाचार पठाउन सक्दैन। बारम्बार हार खाएर सङ्ग्रामबाट भाग्ने तथा हामी दानवबाट पराजित भएको इन्द्र आज यस्तो कुरा गर्दैछ भने अवश्य पनि त्यसलाई कुनै बलियो सहयोग वा भर प्राप्त भएको जस्तो बुझिन्छ। त्यसै मौकामा तारकासुरका चारैतिर असगुन वा कुलक्षणहरू पनि देखिन थाले। पानी परे झैँ रगत बर्सने, आँधी र धुलो उड्ने, आँखा र पाखुराहरू फरफराउने, मनमा अत्यास हुने, मुख सुकेर आउने, परिवारको अनुहार मलिन देखिने, स्याल कुकुरहरू रुने र कराउने इत्यादि हुन लागे। त्यस्ता कुनै पनि कुरामा विचार नगरेर आफ्नो चित्त नियन्त्रणमा राखेर त्यो तारकासुर निर्भय भइरहेको थियो। त्यही मौकामा आफ्नो ठुलो राजा प्रसादको अग्लो छतबाट हेर्दा हात्तीका समूह हिँड्दा घण्टा घुङ्ग्रुहरू बजेको विचित्र ध्वनिले डरलाग्दो अनि अश्वहरूका टापको ध्वनि र उडेको धुलोले आकाशतिर कुहिरी मण्डल भएको अनेकान रथहरूका अग्ला अग्ला ध्वजा पताकाहरू फरफराएका र पाङ्राको घर घर ध्वनि भइरहेको, आकाशमा अनेक प्रकारका विमानहरूमा विराजमान देवताहरूका चमरहरू चलिरहेका अनि अनेक किन्नर गणहरूका सङ्गीतको मिठो ध्वनि फैलिरहेको, राम्रा राम्रा वस्त्र र अलङ्कार तथा दिव्य फुलमालाहरूले झलमल्ल भएको अनि म्यानबाट झिकेका खड्का खुँडा तरवार आदि शस्त्र लिएका सुत मागध र बन्दीजनहरूको तुतिपाठले तमुल ध्वनि बढ्दै गइरहेको, झकाझक टल्कने कवचहरूले अद्भुत शोभा भएको समस्त देवताहरूको विशाल सेना देखियो। अनि तारकासुरको तत्काल चित्त आत्तियो र के गरौँ कसो गरौँ भन्ने विचार गर्दा गर्दै चिन्तामा गाडियो र आकाशतिर नै हेरिरह्यो तथा विचार गर्यो, कुन यस्तो अपूर्व योद्धा यहाँ आउँदैछ जसलाई मैले आजभन्दा पहिले नजितेको होला। यसरी मनमा नै तर्क गर्दै थियो कि अकस्मात उनका कानमा अनेक सिद्धजनहरूको दिव्य सङ्गीतको मधुर ध्वनि तारकासुरको हृदय नै थर्काउने गरी भित्र पसिरहेको थियो। त्यसपछि देवतातर्फका सिद्ध र बन्दीजनहरूको सामगानको उत्तम गाथा सुनेर तारकासुरको मनमा झस्को पसे झैँ भयो। अनि ब्रह्माजीसँग आफूले वर माग्दाका एक एक कुरा सम्झना भयो। अनि 7 दिनको सानो शिशुबाट मेरो मृत्युको समय आइपुगेछ कि भनेर भित्रभित्रै चिन्तातुर र शोकाकुल हुन गई सङ्ग्राम रूपी धर्मको मर्यादा स्मरण गरेर कवच पनि नपहिरेर केही पैदल सेनाहरूलाई पछि पछि आउने सङ्केत दिई आफू पनि पैदल नै आफ्नो विशाल राजभवनबाट बाहिर निस्कियो। अनि कालनेमीले आफ्ना समस्त दानवहरूलाई उच्च स्वरमा चिच्याएर भन्यो, हे दानव, योद्धा वीर हो, अविलम्ब सेनाहरू सुसज्जित पारेर दगुरा पक्रा देवताहरूलाई मार, ढिलो नगर, मेरो पछि पछि झटाझटा हो। आफ्नो सामु आइरहेको अत्यन्त सुकुमार भएका कुमारजीलाई देखि भयङ्कर डरलाग्दो स्वरूपको त्यो तारक असुरले भन्यो, ए फुचा, सानो बच्चा, के मसित लडाइँ गर्ने मन छ? जाऊ ससाना बालकहरूसँग भकुण्डो खेल। तिमी जस्ता साना बालकले हामी जस्ता डरलाग्दा असुरसित युद्ध गर्न सुहाएन। हामी जस्ता पराक्रमी दानवहरू अघि कहिले देखेका थियौ? के यो सङ्ग्रामको विधि र धर्म नजान्ने तिम्रो केटाकेटी बुद्धि हो? यति सुन्नासाथ कुमारले पनि समस्त देवताहरूलाई हर्ख वृद्धि गर्दै तारकासुरतिर मुहुडा दिएर अलि चर्को स्वरमा भन्नुभयो, तारकासुर, शास्त्रका नियम र युद्धको धर्म मैले नै तँलाई बुझाउनु पर्ने भइरहेको छ, किनकि युद्धको समयमा निर्भीक योद्धाहरू यो यस्तै कुरा हो, यो कुरा यसो होइन भन्नेतिर लागेर अनर्गल तैँले जस्तै प्रलाप गर्दैनन्। मलाई बालक ठानेर उपहास नगर। विषालु सर्पको बच्चा सानै भए पनि डरलाग्दो हुन्छ, फेरि सूर्य बालकै छँदा पनि कसैले हेर्न सक्दैन। हात्ती ठुलो भए पनि सानो अङ्कुशले बसमा राख्दछ, मन्त्र सानै भए पनि सुरासुरले बसमा पार्न सक्ने सामर्थ्य भएको हुन्छ। बुझिस् तारकासुर, म तेरो निम्ति अजेय छु। कुमारजी यसरी भनिरहेका थिए। उनीमाथि तारकासुरले मुद्गर प्रहार गरिदियो। कुमारले वज्रद्वारा त्यो मुद्गर विफल तुल्याइदिएर तत्काल फलामे भिन्दीपाल आसुलले प्रहार गरे। त्यो पनि कुमारले हातले समातेर फालिदिए। अनि तारकासुरलाई ताकेर कुमारले एउटा प्रभावशाली गदा प्रहार गरे। त्यस गदाको चोटले तारकासुर कुनै पनि वज्रको चोट परेको ठुलो पर्वत जस्तै भएर मनमा नै कुमारले अजेय वा दुर्जय मान्यो र आफ्नो काल प्रत्यक्ष सामुन्ने आइपुगेको स्थिति जाने बुझेर पनि क्रोधले रन्थनिरहेको थियो। अनि तारकासुर अलि लर्खरिएको देखेर कालनेमी समेतका समस्त दैत्य दानवहरू एकैपल्ट तम्सिएर कुमारमाथि जाइलागे। अनेक शस्त्रास्त्रका वर्षा गरे, तर स्कन्द कुमारलाई कुनै पनि अस्त्र शस्त्रले छुन सकेन। अनेक दैत्य दानवहरू कुमारतिर तथा देवताहरू तिर झम्टन लागे। कुमारलाई त तिनैका शस्त्रास्त्रले छुनै सक्दैन, तर अनेक देवताहरू आकुल व्याकुल भए। देवगणको त्यस्तो स्थिति देखेर क्रोधित भएका कुमारले आफ्ना अमोघ शस्त्रास्त्रहरू ती दैत्य दानवहरूमाथि यस किसिमले प्रहार गरे कि दानवहरूको विशाल सेना जहाँको तहीँ टक्क अडियो। अगाडि बढ्ने साहस गर्नै सकेनन्। तिनको सामर्थ्य नै हराएर गयो। झन् पछाडितिर भाग्न थाले। आफ्ना सैनिकहरू त्यसरी भाग्न लागेका देखेर रिसाएको तारकासुरले आफ्नो प्रचण्ड गदा घुमाएर कुमारलाई ताकेर प्रहार गरिदियो। त्यसैमाथि अनेक बाणहरू एकैपल्ट छाडेर कुमारको वाहन मयूरलाई घायल पारी पछाडि सर्न बाध्य तुल्यायो। जब चोट खाएर मयूर पछाडि फर्कन लाग्यो, तब क्रोधित भएका स्वामी कार्तिकेयले सुवर्णका झालर र टल्कने सिक्रीहरूले सुसज्जित शक्ति उचालेर फन्न तीनपल्ट घुमाई रत्नका बाजुबालाहरूको झन्कार गराई, पापिष्ट तारकासुर, अब त सङ्ग्राममा मेरो सामुन्ने उभिएर अन्तिम एकपल्ट यो विशाल संसारलाई हेर। अब तैँले यमराजको नगरतिर जाने मौका नगिचै आइरहेको छ। मेरो यो शक्तिले तेरो प्राण लिनेछ, अब त मरिस।
तेरो शस्त्रास्त्र र तन्त्रमन्त्र जे जति छ सबैलाई स्मरण गर। मौका यही हो, अब फेरि अवसर मिल्ने छैन। जे भएको शक्तिले उद्योग गर, जीवन रक्षाको उद्योग गर। यदि पनि ठुलो बेगले तारकासुरको छाती ताकेर शक्ति प्रहार गरिदिए। त्यो अमोघ शक्तिले बलवान तारकासुरको वज्रको विशाल पर्वत झैँ अत्यन्त कठोर छाती फोरिदियो र प्रलयकालमा भूमिमा ढलेको ठुलो पर्वत झैँ किरीट कुण्डलहरू चारैतिर छर्दै आकाशबाट चट्याङ परे जस्तो चर्को शब्द गरेर भूमिमा पछारियो। त्यसका सैनिकहरूकामा ठुलो हाहाकार र कोलाहल मचियो। सारा सैनिक जसले जता भाग्ने अवसर पाए उतै भाग्न थाले। यस प्रकार जब स्वामी कार्तिकेयले बलवान आसुर तारकलाई मारिदिनुभयो तब आसुरी सम्पदाको पनि इति भयो अनि देवताहरू पनि ठुलो विजयको हर्ष मनाउन लागे। दैवी सम्पदाको उत्थान भएकोले समस्त संसार सुखी भयो। त्यस मौकामा नरक नै शून्य भयो। त्यहाँ पापी वा दुखी कोही पनि देखिएन। त्यति भइसकेपछि सबै देवताहरू एकत्र भएर विजय कुमारको स्तुति गरे। तारकासुर मारिएको हर्षले गदगद भएका देवताहरू कुमारप्रति आभार र कृतज्ञता प्रकट गरी भक्तिपूर्वक अभिवादन अर्पण गरी सिद्ध महर्षि, देवर्षि र राजर्षिहरू तथा सम्पूर्ण देवगण आफ्नो आफ्नो लोकमा जाँदा भए। कुमार पनि देवताहरूको कार्य सिद्ध पारेर कैलाश पर्वतमा आफ्ना मातापिताको दर्शन गर्नका लागि जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारको उत्पत्ति र तारकासुरको विनाश भएको प्रसङ्ग भने सुन्ने र सुनाउने प्रत्येक मानिस दीर्घायु, भाग्यमानी, निरोगी, लक्ष्मीवान र राम्रा र तेजिला हुनेछन्। तिनको बलग्रह शान्त होला, निर्भय र सुखी रहनेछन्। राजकार्यमा लागेका कर्मचारीहरूले यो कथा सुने इच्छित लाभ प्राप्त हुनेछ। नित्य क्रिया सकेर स्नान सन्ध्या गरी यो स्वामी कार्तिकको चरित्र पाठ गरे शत्रुले जितेको राज्य पनि फेरि प्राप्त हुनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं तारकासुर पराजय वर्णनम नामो चतुर्दशो अध्याय।
अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
उपनयन्तु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभारहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षुदोधार कथा प्रसंगा। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। आदरणीय सज्जन वृन्द भक्तजन, आजको लागि भने कार्यक्रम श्री स्वस्थानी व्रत कथा सकिएको छ। भोलि फेरि अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। आजको लागि भने श्री स्वस्थानी बाचक श्री रामु आचार्य र म लक्ष्मण सापकोटा पनि बिदा हुन्छु। नमस्कार।